हामीले धेरै पटक आकाशमा अनौठो किसिमको उज्यालो किरण देखेका छौँ। कहिले राति निदाउने क्रममा, कहिले तारा अवलोकन गर्ने क्रममा। तर ती उज्यालो किरण केवल ताराको मात्र थियो त या कुनै अज्ञात प्राणीको सङ्केत हो? हाम्रो आँखाले देखे तर हाम्रो दिमागले बुझ्न नसकेको ती अज्ञात दृष्टिहरू के थियो त? के त्यो कुनै एउटा ग्रहमा बस्ने प्राणी एलियन थियो त? एलियन के हो? आज हामी त्यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। एलियन भन्नाले त्यस्ता जीवित प्राणी जनाउँछ जसको अस्तित्व हाम्रो पृथ्वी बाहेक अन्य ग्रह, चन्द्रमा वा वायुमण्डलको कुनै भागमा रहेको विश्वास गरिन्छ। अर्थात् एलियनहरू पृथ्वी बाहिरको जीव भनेर चिनिन्छ। मानव इतिहास र विज्ञानले एलियनको अवधारणालाई निकै रोचक र रहस्यमय विषयको रूपमा हेरेको छ। ब्रह्माण्डको विशाल र भूगोल बन्दै गर्दा मानव बस्तीको ग्रह पृथ्वी मात्र जीवित प्राणीको लागि उपयुक्त स्थान होइन भन्ने कुरा वैज्ञानिकले पत्ता लगाएका छन्। ब्रह्माण्डमा अरबौं ताराहरू र ग्रहहरू छन्। हरेक ग्रहमा आफ्नो विशेषता, वातावरण, तापक्रम र भौगोलिक संरचना हुन्छ। वैज्ञानिकहरूले आफ्नो विशेषता अनुसार त्यस्ता ग्रह खोज्ने प्रयास जारी राखेका छन् जहाँ जीवनको सम्भावना पृथ्वीभन्दा बढी हुन्छ। यस्ता क्षेत्रमा पनि ऊर्जा र अनुकूल तापक्रमहरू हुनुपर्छ। यसलाई हेबिटेबल जोन भनिन्छ। यदि यी ग्रहहरूमा जीवन छ भने ती जीवनहरूलाई हामी एलियन भन्छौँ। तर एलियनको स्वरूप, बानी र जीवनशैली हाम्रो मानव जीवनको भन्दा कति फरक हुन्छ त्यो अझै रहस्यमय नै रहेको छ। केटी एलियनहरू मानिस जस्तै देखिन सक्छन् वा पूर्ण रूपले फरक प्रकृतिका पनि हुन सक्छन्। विज्ञानको कथामा विभिन्न प्रकारका एलियनहरूको वर्णन गरेको पाइन्छ, जसमा केही मानिस जस्ता, केही माछा वा सर्प जस्ता भने केही त पुरै ऊर्जा वा मेसिनको रूपमा देखाइएका छन्। एलियनको बौद्धिकता र प्रविधि मानवको भन्दा धेरै विकसित हुन सक्छ। केटीको विश्वास पनि रहेको छ कि एलियनहरू ब्रह्माण्डका अन्य भागहरूमा रहेका यस्ता प्राणी नैतिकता वा चेतना मानवको भन्दा विकसित भएको, जसले आफ्नो ज्ञान र प्रविधि प्रयोग गरेर पृथ्वीमा आई अन्वेषण गरिरहेका छन्। एलियनसँग सम्बन्धित सबैभन्दा चर्चित विषय हो UFO, अर्थात् अज्ञात उड्ने वस्तु, जसलाई एलियनको यान पनि भनिन्छ, जुन एक स्थानबाट अर्को स्थानसम्म पुग्न प्रयोग गर्ने साधन। सन् 1947मा अमेरिकाको रोसवेलमा घटेको घटना सबैभन्दा चर्चित घटना थियो, जहाँ अमेरिकी सेनाले एक अज्ञात वस्तुको अवशेष भेटेको घोषणा गरेको थियो। त्यस घटनाले एलियनको अस्तित्वको चर्चा निकै बढेर गयो। वैज्ञानिक अनुसन्धानहरू विगत दशकौंदेखि अन्तरिक्षमा बुद्धिमान जीवन खोज्ने प्रयास लगातार जारी राख्दै आएको छन्, तर अहिलेसम्म कुनै ठोस प्रमाण नभएको पनि विज्ञानले जीवनको सम्भावना बुझ्नका लागि विभिन्न प्रविधि, मिसिन र अध्ययनहरू अघि बढाएको छ। एलियनको विषयले मानव संस्कृतिमा ठूलो प्रभाव पारेको छ। यो विभिन्न रूपमा देखिन्छ। भय, उत्सुकता, सम्भावना र दिव्य चेतनाको रूपमा पनि एलियनलाई चित्रण गरेको छ। यो विषयले मानिसको जिज्ञासा, आकांक्षा र कल्पनालाई उजागर गरेको छ। एलियन अर्थात् पृथ्वी बाहिरको जीवनको अवधारणाले मानव सोच, विज्ञान, संस्कृति र दर्शकमा गहिरो प्रभाव पारेको छ। अहिलेसम्म एलियन अस्तित्वको प्रत्यक्ष प्रमाण नभएको पनि यो विषय मानवता ब्रह्माण्डप्रतिको हाम्रो जिज्ञासासँग गहिरो रूपमा गाँसिएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को रोचक श्रृङ्खला लिएर आउने नै छौँ। नमस्कार।